ओलीजीले त्यो भगौडा के अरे ऊ चाहिँ के अरे टोपबहादुर रायमाझी उप प्रधानमन्त्री भएको अभियुक्तलाई फोहोरमा ल्याउनुपर्छ र अर्को कुरो छानबिन गर्नुपर्छ। छानबिनमा चाहिँ ओली दोषी पाइयो भनेदेखि सबैलाई कारवाही गर्नुपर्छ, चाहे आफ्नै पार्टीको होस् चाहे के अरे विपक्षी पार्टीको होस्, दोषी छ भने कारवाही गर्ने उनीहरूको भन्छ। अमेरिकाले दबाब दिनुपर्छ। त्यसपछि कुरो छ जनता कराइसकेपछि भने पनि अझै पनि दोषीहरूलाई चाहिँ नपक्रिने के अरे कारवाही नगर्ने त्यो कहिले हुनसक्छ?
जुन किसिमले कङ्ग्रेसले आफ्नो केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, अभियुक्त बालकृष्ण खाँड नै भनौँ, उहाँलाई निलम्बन गरेको छैन।
अनि
यसले चाहिँ कङ्ग्रेसको नीति, कङ्ग्रेसको नियत र मा चाहिँ शङ्का छ।
म एउटा कुरो तपाईँले भनिहाल्नु, म तपाईँले मलाई मैले बुझिसकेको छु कि तपाईँ हिमालय टिभी होइन, मैले बुझिसकेको छु।
हजुर,
पहिलो कुरो भन्नुहोस्, उप प्रधानमन्त्री ओलीजीकै उसको कुरा गरौँ। ओलीजीको पालाको उप प्रधानमन्त्री पार्टीको मान्छे अहिलेसम्म फरार छ। फरार हुनुको मतलब के हो? यदि निर्दोषी हो भने त प्रहरीमा गएर चाहिँ ऊ गर्छ, रिपोर्ट गर्छ। म ऊ त यो तर म रिपोर्ट गर्न आएँ भन्छ, अनि छानबिन गर मलाई, म छानबिनमा म चाहिँ निर्दोष हुँ, छानबिन गर्छ। तर फरार हुनुको मतलब के हो? फरार हुनुको मतलब भन्यो भनेदेखि त्यसले बुझाउँछ कि दोषी छन् भनेर। अनि उसलाई जोगाउने चाहिँ ओलीजीले उसलाई जोगाउन कोसिस गर्छ होइन। अनि तपाईँ अर्को बालकृष्ण त खोरमा छन् अहिले, बालकृष्ण त खोरमा छन् हो होइन?
त पार्टीले निलम्बन गरेको छैन, यसमा चाहिँ भाउजूहरूका कारणले गर्दा हो।
ए लिने पहिला कुरा सुन्नुहोस् न, तपाईँहरूको मैले बुझिसकेको छु। तपाईँ के भन्नुहुन्छ? ओलीजीले भन्नु पर्यो दोषीहरूलाई तिमीहरू आओ पक्र तिनीहरूलाई, मेरो पार्टीको लागि भन्नु पर्यो, अर्को पार्टीलाई भन्नु सक्दैन, आफ्नो पार्टीको लागि भन्नुपर्छ नि।
उहाँहरूले निलम्बन गर्नुभएको छ, उहाँहरूले निलम्बन गर्नुभएको छ।
पहिला कुरो म भन्दैछु निलम्बन गर्छ, निलम्बन गर्नुपर्छ। र ओलीजीले त्यो भगौडा के अरे ऊ चाहिँ के अरे टोपबहादुर रायमाझी उप प्रधानमन्त्री भएको अभियुक्तलाई फोहोरमा ल्याउनुपर्छ र अर्को कुरो छानबिन गर्नुपर्छ। छानबिनमा चाहिँ ओली दोषी पाइयो भनेदेखि देउवा दोषी पायो अथवा प्रचण्ड दोषी पायो, यी सबैलाई कारवाही गर्नुपर्छ।
अब सरकार सक्षम होला।
एकजना पार्टीको मात्रै होइन। Thank you very much, thank you very much, thank you, thank you. यो चाहिँ सेन्सर नगरिकन गर्नु होला है त। तपाईँहरू सेन्सर गर्नुहुन्छ, तपाईँको यो मैले धेरैचोटि भइसकेको छु, सेन्सर नगर्नु होला। गर्नु होला म तपाईँको बनाउँदैछु।
अनि वास्तविक मिडिया।